त्यतिमै टोक्नु सक्छ।
मन्त्र होला के?
दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म सिमराको डुम्बरवाना भन्ने ठाउँमा आएको छु। यहाँनिर चाहिँ एउटा खाल्टोमा चाहिँ साँप पसेको छ र त्यो सर्प कुन सर्प रहेको छ भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। त्यो सर्प निकालेर साँपको बारेमा सम्पूर्ण जानकारी दिनेछु। अब ढिलो नगरिकन म चाहिँ सर्पसम्म गइरहेको छु है। उहाँहरू चाहिँ छिमेकीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ साँप हेर्नको लागि चाहिँ आउनु भएको छ है।
सापको
खै घरको साउजी को हुनुहुन्छ?
यहाँ हुनुहुन्छ, यता साउजी हुनुहुन्छ, साउजी उता हुनुहुन्छ।
ए साउजी खै कता जानुभयो?
टोपी लाएर बसिरहनु भएको छ उतापट्टि।
ए घरको साउजी भन्दा नि सर्पको साउजी चाहिँ उहाँ हुनुहुन्छ। यता आउनु बाजे। यो सर्प चाहिँ कसरी देखा परेको?
यो निकाल्दाखेरि अनि त्यहाँ ढकन ढोल्थ्यो, अनि त्यो निकाल्दाखेरि यो बनाउनु भनेर अनि त्यहाँबाट चाहिँ त्यो सर्प रहेछ त्यहाँभित्र क्या।
त्यो ढकन नाप्नु, यो रिङ नाप्न खोजेको।
यो चाहिँ टोयलेटको लागि चाहिँ रिङ राखिएको थियो अनि यसैमा चाहिँ साँप आएर खसेको रहेछ र साँप देख्ने बित्तिकै उहाँले चाहिँ फोन गर्नुभयो मलाई होइन। हामी अहिले कुन ठाउँमा छौँ?
नयाँ बस्ती।
नयाँ बस्ती डुमरबाना, नयाँ बस्ती पानी ट्याङ्की,
इपु सिमराको महानगरपालिका वडा नम्बर 15 नयाँ बस्ती।
डुमरबाना नयाँ बस्ती पानी ट्याङ्की।
यो साँप चाहिँ यहाँ तल रहेको छ।
साँप चाहिँ यो ढक्कन चेन्ज गर्दाखेरि साँप देखियो।
दर्शकबिनहरू तपाईँले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ कमन कोब्रा रहेको छ। नेपालीमा चाहिँ यसलाई गोवन सर्प भनेर चाहिँ चिनिन्छ।
यो लक्ष्मी रहेछ।
अब यसलाई चाहिँ गोवन सर्प भनेर चिनिन्छ होइन। बाजे तपाईँले पछाडि जानु होला है, धेरै नजिक पनि नबस्नु होला।
यो रिसा छ।
गन्ध केही छ र?
त्यतिमै टोक्नु सक्छ।
मन्त्र होला के?
मन्त्र हुन्छ।
हामीलाई सिकाइदिनु तपाईँको मन्त्र।
यसरी सर्प समातेको तपाईँहरूले देख्नु भएको थियो?
के लाएर हुने कुरो छ कि के मन्त्र छ हो? न त हामीलाई चाहिँ उहाँदेखि लहर्छ।
यति मन्त्र हामीलाई सिकाइदिनु
त्यो झोला लिएर आइदिनु त।
सर, हामीलाई पनि सिकाइदिनु यो मन्त्र, हाम्रो घरमा त आइरहन्छ।
हाम्रो घर त अस्ति नै तिनवटा
ल यहाँ आमाले के भन्नुभयो? आमालाई एउटा यसो हो
सर, हामीलाई पनि सिकाइदिनु न, कति भयो हाम्रो त घर घरमा आउँछ।
ल आउनु आएर समाउनु ल।
म त सक्दिनँ नि बाबु।
ल
त्यो लक्ष्मी सबभन्दा टाढा लक्ष्मी रहेछ।
अब त दौडेर आउनु त सिधै त
तर भाग्न पाए त म भाग्थेँ भन्दै होला है।
त्यो जसलाई त ज्यानको माया हुन्छ, हुन्छ
माउलाई
त्यसले भाइ जाने है।
छिटो भिडै गर्ने परिहाल्छ। जाऊ
के गर्नु, डराउँछ कि यिनीहरू आफै
यो ल कहाँ दिनु दाइ?
जङ्गल
र मैले सर्प समातेको देखाएर सजिलो त हुने रहेछ नि भने जस्तो लाग्छ तपाईँहरूलाई होइन। भुलेर पनि कसैले यो ट्राई नगर्नु होला कि। अनि यो सर्पले टोक्यो भने कहाँ जानुपर्छ?
हस्पिटल जानु पऱ्यो, अन्त गएर त
कुन अस्पताल हो?
नारायणी।
थाहा रहेछ तपाईँलाई।
जहाँ सर्पदंशको उपचार हुन्छ त्यहाँ जानु।
हो, त्यहाँ जानु पर्यो।
हाम्रो त अब यहाँको सबै शाखामा त के नारायणी हो, नारायणी बाहेक अरू गर्दै छैन।
अनि मन्त्र सिक्छु भन्दै हुनुहुन्थ्यो, कसले हो अघि?
हामीले भने नि
ल मन्त्र सिक्ने मान्छे चाहिँ यता आउनु है, म सिकाइदिन्छु।
त्यहाँ पो समात्ने।
हाम्रो घरमा त पर्लै धेरै हुन्छ, सिकाइदिनु तपाईँ।
यहाँ त तपाईँको सालमा एउटा दुईवटा निक्लिरहेको छ यहाँ।
अहिले मैले मन्त्र जानेको छु भनेर यो सर्पलाई थोरै थाहा हुन्छ।
यहाँ अब यो बनाउँदाखेरि तिनवटा कि चारवटा मारेको, योभन्दा ठुल्ठुलो यहाँ बनाउँदाखेरि मारेको दुई तिनवटा, चारवटा।
यो भन्दा पनि जबरजस्त तिनटा होइन चारवटा।
अनि यो सर्पलाई चाहिँ किन बचाउनु पर्छ भन्दाखेरि चाहिँ होइन, अब सर्पको चाहिँ विषहरूबाट चाहिँ हामीले युज गर्ने 50% दबाईहरू बनिरहेको हुन्छ क्या। जस्तो कि पेन किलर भने दुखाइ कम गर्ने दबाईहरू विषालु सर्पको विषबाट बनिरहेको हुन्छ होइन। अनि त्यही भएर यो के अरे क्यान्सरहरूको अनि धेरै धेरै अब यो सर्प भएन भनेदेखि हामीलाई मर्नुपर्ने रहेछ कि अकालमै चाँडो। त्यही भएर चाहिँ सर्पलाई बचाउनु पर्ने हो। त्यही भएर चाहिँ सर्पको विषबाट विभिन्न किसिमको दबाईहरू बनेको भएर अनि त्यही भएर चाहिँ सर्पलाई चाहिँ बचाउनु पर्छ भनेर चाहिँ बचाउनु पर्ने हो कि।
तिम्रो पनि फर्का हो यो। यही हाल्ने भए त जानु पऱ्यो नि त।
अनि यो फेरि सर्प भएन भने मुसा धेरै हुन्छ कि, मुसा धेरै भइसकेपछि खेतीपाती हुँदैन। अनि भन्छौँ नि है चामलको भाउ महँगो भयो भने, मुसा धेरै भएपछि त महँगो भइहाल्छ नि, सबै मुसाले खाइदिन्छ। अरू केही सोध्नु छ तपाईँहरूलाई? सर्पले टोक्यो भने के गर्ने, कहाँ जाने भन्ने कुरो त थाहा भइहाल्यो। मेन कुरा डराउनु भएन होइन।
फर्स्ट एड सिकाइदिनु पऱ्यो नि त।
अनि जति सक्दो हजुर
फर्स्ट एड प्राथमिक उपचार पनि चाहियो नि त होइन, टोकिने बित्तिकै त।
त्यो बान्ने तरिकाहरू थाहा तपाईँहरूलाई थाहा छ? कसरी बान्ने,
अब यहाँनिर टोक्यो भने यहाँनिर पानी होइन,
केले बान्ने?
पहिला पहिला त काटेर ब्लड निकाल्ने भन्थ्यो नि
कपडाहरूले
तपाईँ अलि यता आउनु,
होइन, बानिसकेपछि नि।
मलाई होइन ठुला भन्नु
होइन उहाँलाई भन्नुहोस्, तपाईँ अलि यता आएर खिच्नु न।
ठुला तपाईँ
तपाईँलाई चाहिँ भनेको क्या, र झुकेर नि यो झोलाको छेउछाउमा चाहिँ कोही पनि नजानु होला है।
मैले त उहाँलाई भनेको कि।
त्यसलाई फेरि अब त
सर्पले टोक्यो भनेदेखि पहिलो नम्बरमा अलिकति पनि नडराउने है। फेरि पहिलो नम्बरमा अलिकति पनि डराउनु भएन, जति डरायो त्यति चाँडो विष फैलिन्छ है, केही पनि हुँदैन नि भनेर नडराउने। अनि कुन सर्पले टोकेको सर्प चिन्ने कोसिस गर्ने कि, यदि सर्प देख्यो भने ठिकै छ, सर्प देखेन भने फेरि सर्प खोज्नतिर लाग्ने होइन कि। टोकेको ठाउँभन्दा माथि हातखुट्टा मर्केको बेला कसरी ब्यान्डेज बाँधिन्छ त्यसरी बाँध्ने हो। अनि त्यो टोकेको अङ्ग नहल्लाइकन जति सक्दो चाँडो जिल्ला अस्पताल नजिकैको जहाँ चाहिँ सर्पले टोकेको औषधि उपचार हुन्छ त्यहाँ जाने। त्यहाँ छोइछाइ गर्ने, काट्ने, चुस्ने गर्न थाल्यो भने चाहिँ झन् हजुर त्यो कुकुरले टोकेको, बिरालोले टोकेको ठाउँमा मात्रै साबुन पानीले पखाल्ने हो।
साबुन पानीले त पखाल्नु भयो नि त, साबुन पानीले।
सर्पले टोकेको केसमा पखाल्न थाल्यो भने झन् चाँडो विष फैलिन्छ। सर्पले टोकेको ठाउँ छुनै भएन कि।
पानी युज गर्नु भएन।
तपाईँ आफै डक्टर मान्छे होइन, तपाईँले सुई लगाइसकेपछि यस्तो यस्तो गर्नुहुन्छ नि, दबाई चाँडो मिलोस् भनेर गरे हो नि त्यो होइन। झन् त्यहाँ चाहिँ पखाल्नु पऱ्यो भने त्यस्तो यस्तो गर्नु पऱ्यो, झन् चाँडो दबाई फैलिन्छ कि। त्यही भएर सर्पले टोकेको ठाउँमा किन्तु परन्तु हुँदैन कि। प्राथमिक उपचार भने पहिलो नम्बरमा नडराउने होइन, त्यसपछि टोकेको ठाउँभन्दा हल्का माथि चाहिँ त्यो हात खुट्टा मर्केको बेलामा बान्ने ब्यान्डेज हुन्छ नि, त्यसले बान्ने, त्यो छैन भने यस्तो सल गम्छाहरूले बान्ने, डोरीले चाहिँ बान्ने होइन है। फेरि नेपालीहरू त मूर्ख छन्, डोरीले कसरी बाँधिदिन्छन् होइन, त्यो डोरीले बान्यो भने चाहिँ हात खुट्टा काट्नुपर्ने अवस्था आउँछ कि। अनि जति सक्दो चाँडो अस्पताल जाने, त्यति मात्रै हो। अरू केही सोध्नु छ तपाईँहरूलाई?
केही छैन अब।
मन्त्र सिक्ने भने तपाईँ हो कि जस्तो लाग्यो। मन्त्र सिक्ने चाहिँ को हो? अघि भन्दै हुनुहुन्थ्यो।
हो।
मन्त्र हुँदैन है। मैले अब कतिजनाले के भन्छन् भनेदेखि होइन, के अरे तपाईँले बुट्टी लिएको होला भन्छन् कि कतिजना। अब मसँग बुट्टी छ भनेलाई थोरै थाहा हुन्छ, थाहै हुँदैन।
अब हामीले यति ढुङ्गो फ्याँक्दा हो गरेको थियो, हजुरलाई लुरुक्क पर्यो, अनि त्यही भएर चाहिँ केही जानेछ कि भन्ने।
होइन, त्यो त तरिका दुःख नदिकन कसरी
अब
अब हामीले लट्ठीले भोटिन्छौँ त्यसलाई दुख्छ, ढुङ्गाले हान्छौँ त्यसलाई दुख्छ।
ज्ञान भएको मान्छेले मात्रै समात्छ। यसले कुन बेला कस्तो अवस्थामा कस्तो असर गर्छ भन्ने कुरो थाहा हुने मान्छेले मात्रै
लौ न नि मलाई टोकबाट आँटीलाई
नत्र भने जो पायो त्यसले समातिदिने होइन।
अनि यो साँपहरूले चाहिँ लाहाटी लाहाटी टोक्दैन है। अघि कतिजनाले भन्दै हुनुहुन्थ्यो, मैले त्यो बेलामा जवाफ दिइनँ होइन।
उसलाई दखल पर्नै पर्छ।
सर्पले कुनै पनि सर्पले लाहाटेर टोक्दैन कि। किङ कोब्रा भन्ने साँप छ नि, त्यसले पनि मान्छेलाई लहार्छ। हामीले त्यसलाई गएर जिस्काएर चलायौँ भने त्यसले पनि लहार्छ। अब हामी बाइचान्स लड्यौँ ओड्यौँ भने मान्छे जस्तो स्वार्थी किसिमको सर्प हुँदैन कि। हामी लड्यौँ भने पनि त्यसले के गर्छ, हामी ठ्याक्क लड्ने बित्तिकै त्यो जहाँको ती यस्तो ठाडो पऱ्यो उभिन्छ होइन, अनि फरक्क फर्केर आफ्नो बाटो लाग्छ कि। ए अब यो लड्यो भनेर आएर दबिँदै आएर चाहिँ टोक्दैन कि फेरि, त्यस्तो हुन्छ कि। किङ कोब्रा जस्तो सर्प त त्यस्तो हुन्छ भने अब यसले त लाहाटेर टोक्ने कुरै भएन कि। मान्छे हिँडिरहेको हुन्छ, सर्प यतातिर भागिदिन्छ होइन, अनि मान्छेहरू के भन्छ, ए सर्पले लहाट्यो नि आज मलाई भनेर हावा गफ दिन्छन् कि।
हरियोले चाहिँ लगाएको त्यो हरियो है।
त्यो साप।
माथि माथि रु